अभिनेत्री प्रियंका कार्की अब प्रियंका जोशी हुने। अभिनेत्री प्रियंका कार्कीले एक अप्रत्याशित घोषणा गरेकी छिन्। उनले आफ्नो थर परिवर्तन गर्ने। आफूभन्दा कान्छा बोयफ्रेन्ड आयुष्मान देशराज जोशीसँग प्रेममा रहेकी प्रियंका कार्कीको प्रेम दिगो हुँदैन कि भनेर शङ्का गर्नेहरूलाई एक गतिलो झापड दिएकी छिन् एक गुपचुप इन्गेजमेन्ट गरेर। इन्गेजमेन्ट भन्दा पनि उनले थर परिवर्तन गर्ने कुरा बढी महत्त्वको देखिएको छ। त्यसैले होला उनकी हुनेवाली सासुआमा बैंकर रविना देशराजलाई पनि विश्वास नै नलागे झैँ देखिन्छ उनको यो प्रश्नले। अब चर्चा गरौँ थर परिवर्तन किन ठूलो कुरा हो त? आजकल महिला अधिकारको कुरा गर्ने प्राय महिलाहरूले विवाह गर्ने बित्तिकै श्रीमानको थर आफ्नो नामको पछाडि झुन्ड्याउनु त्यति उपयुक्त ठान्दैनन्। प्रियंकाकै कुरा गर्दा पनि उनले 8 वर्ष पहिल्यै एक विवाह गरेकी थिइन् रोचक मैनालीसँग। मैनालीसँग विवाह गरे पनि उनले आफ्नो नाम भने प्रियंका कार्की नै राखिन्। प्रियंका मैनाली भनेर कहिल्यै परिवर्तन गरिनन्। त्यस्तै थर परिवर्तन नगर्ने अभिनेत्रीहरूमा रेखा थापा, निशा अधिकारी, मिथिला शर्मा, गरिमा पन्त आदि पर्दछन्। अनि अरू अभिनेत्रीहरू छन् जसले विवाह गरेपछि थर परिवर्तन गरेका थिए, जस्तो कि झरना थापा जसको माइतीको थर बज्राचार्य हो। त्यस्तै करिश्मा मानन्धर पनि विवाह अघि करिश्मा केसी भनेर चिनिएकी थिइन्। थर परिवर्तन गर्ने नगर्ने आफैमा एक गहन विषय होला, तर अहिले प्रियंका कार्कीको जोशी बन्ने चाहनाको सराहना गरौँ र शुभकामना दियौँ। अब मुख्य कुरा, अभिनेत्री प्रियंका कार्कीले जुलाई 14 शनिबारका दिन प्रेमी तथा अभिनेता आयुष्मान देशराज जोशीसँग इन्गेजमेन्ट गरेकी हुन्। विगत केही वर्षदेखि एकअर्काको प्रेममा रहेको यो जोडीले आफ्ना निकट पारिवारिक सदस्यहरूको मात्रै उपस्थितिमा टिकोटालो गरेका हुन्। इन्गेजमेन्ट कार्यक्रम सकिएपछि आयुष्मानकी आमा रविना देशराजले आफ्नो सामाजिक सञ्जालमा फोटो राखेर बधाई दिएपछि मात्रै यो बारेमा जानकारी सार्वजनिक भएको हो। यसरी अहिले प्रियंकाको इन्गेजमेन्ट मात्र भएको हो, विवाह भइसकेको छैन र थर परिवर्तन भनेको विवाह गरेपछि मात्रै हुने प्रक्रिया होला। अहिलेसम्म थर परिवर्तन गर्ने मिति घोषणा नभए पनि चाँडै हुनेछ भन्ने आशा गरौँ र यो दुई जोडी जीवनभर यसरी नै प्रेमिल रहिरहोस्। मुरीका मुरी शुभकामना छ। अब मलाई कौतूहलता लागिरहेको कुरा, विवाहपछि महिलाले थर परिवर्तन गर्नु ठिक हो कि होइन होला? कृपया कमेन्ट गर्नुहोला।